दण्डवत शिर नुहाए, अरति बिनती म माग्छु ज्ञान बढाइदेऊ मलाई। हरि भजन म गाउँछु कृष्णमा भक्ति लाउँछु, सबजना खुसी हुने बोली सुन्दर म माग्छु। जो पर्छ यो दुःख घडी सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे राम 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 जय गुरु गणेश। शिरमा आए बासा गरे देऊ न जय गुरु गणेश। नारायण। त्यसै गरी सारा सम्पूर्ण भक्तजनहरूको नारायण मेरा बाबु कालिका माई तिमीले कुम्माए बासा गरे देऊ न कालिका माई तिमीले। नारायण। जसरी शिरमा आएर गणेशजीले बास गरून् कुम्मा कालिका अनि पीठमा नारायण मेरा बाबु पीठमा हनुमान
हाम्रो पनि पेटमा हनुमान।
गाउने खेल्ने भगत जनको पीठमा हनुमान। नारायण। त्यसै गरी राम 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 पाउमा दानव। गाउने खेल्ने भगत जन पाउमा दानव। नारायण। यसरी सारा सम्पूर्ण भक्तहरूको रक्षा गरून् भनेर आज यहाँहरूको माझमा ॐ कारेश्वर भजन मण्डलीको साथमा आएर मैले भजन गाउनु पर्दाखेरि अब यसै समूहमा मैले एउटा परिचय त दिनै पर्छ, किनभनेदेखि आफ्नो नाउँ र ठाउँको नारायण मेरा बाबु परिचय देऊ कि म। आफ्नो नाउँको आफ्नै गाउँको परिचय देऊ कि म। आफ्नो नाउँको आफ्नै गाउँको नारायण। यसरी परिचय दिने क्रममा नुवाकोट जिल्लाको बेदुर नगरपालिका 13 नम्बर वडामा पर्ने कल्याणपुर गाउँ अनि मेरो जगन्नाथ नाउँ, त्यसै गाउँको एउटा सानो सानो टोला हर्कपुर भन्ने ठाउँ, त्यसै हर्कपुरमा बसेर हर्कपुर घर अनि मेरो पर्यो भट्ट पर्यो थर। अब यहाँ आएँ लर लर किन आएँ भन्नुहोला, यसै तारके ॐ कारेश्वर भजन मण्डलीको साथमा किन आएँ भन्नुहोला भनेदेखि नारायण मेरा बाबु राम नाम जप्नलाई नुवाकोट यस्ता हिसाबले नुवाकोटदेखि लर लर यहाँसम्म यसै पुण्यभूमिमा आएँ। र किन आएँ भन्नुहोला भनेदेखि राम नाम जप्न आएँ। अब हेर्नुहोस्, हिन्दू धर्ममा धेरै किसिमका ग्रन्थहरू हुन्छन् भनेदेखि आज यहाँहरूको माझमा नारायण मेरा बाबु कुन चाहिँ भनौँ त, जुन लीला हेऱ्यो उही लीला राम्रो, कुन चाहिँ भनौँ त। नारायण। अब हेर्नुहोस्, जुन लीला हेऱ्यो त्यही लीला राम्रो, कुन चाहिँ भनौँ भनेदेखि यहाँहरूको माझमा अयोध्या खण्ड वर्षको भारतवर्षको अयोध्यामा रहने हरिचन्द्र महाराजको नारायण मेरा बाबु हरिचन्द्रको लीला बयान हुन लाग्यो हरिचन्द्रको। नारायण। अब हेर्नुहोस्, हरिचन्द्रको महाराजको कथा कसो गरी बयान हुन लाग्यो भन्नुहोला भनेदेखि हरिचन्द्र महाराज बडा ज्ञानी ध्यानी तपस्वी हुँदा पनि, उनका सयौँवटी रानी हुँदा पनि उनको दरबारमा अहिलेसम्म एउटा पनि जाय जन्म हुन सकेन। जाय जन्म नहुँदाखेरिमा कठै भर के लाग्छ र नारायण मेरा बाबु मनै देख्दा रे हरिचन्द्र महाराजको मनै देख्दा रे। नारायण। जब यस्ता हिसाबले साह्रै दिगदार भएर अनि आफ्ना सयौँ रानीहरूलाई बोलाएर के भन्न लागे, महाराजले भन्नुहोला भनेदेखि ए महारानीहरू हो नारायण, ए भन भन अब कसो गर्ने हो, छोरा पनि छैन छोरी पनि छैन, अब कसो गर्ने हो।
छोरा पनि छैन छोरी पनि छैन, अब कसो गर्ने?
नारायण। कठै बर के लाग्छ र महाराजको दरबारमा अब छोरा पनि छैन छोरी पनि छैन, भोलि यो राज्यको कार्यभार पनि कसले सम्हाल्ने हो, फेरि मृत्युपछि पिण्ड पानी पनि कसले तरनतारन कसले गर्ने हो भनेर भन्दाखेरिमा यस्तो चिन्ता हुन गयो र अनि वशिष्ठ गुरुलाई बोलाएर सोध्न लाग्नुभयो, के भन्नुहुन्छ भनेदेखि ए गुरुदेव नारायण, ए कसो गर्ने हो,
के भन्नुभयो बाबु? ए भन भन कसो गर्ने हो?
भन न भन नडाटेकन कसो गर्ने हो। नारायण भनेर भन्दाखेरिमा उता गुरु वशिष्ठले महाराजको मुखमा हेरेर के भन्नुहुन्छ भनेदेखि ए महाराज हेर्नुहोस्, अब हजुरलाई सन्तानको केही उपाय खोज्नु छ भनेदेखि अब वरुणको तपस्या गर्नु पर्यो।
वरुण ऋषि कहाँ जानु पर्यो भनेर यस्तो सल्लाह दिनुभयो र अनि सारा सम्पूर्ण रानीहरूसँग बिदा भएर कठै भएर के लाग्छ र नारायण मेरा बाबु गए सरासर। देगदार मन गरे गाना गए सरासर। देगदार मन गरे गाना गए सरासर। नारायण जब यस्ता हिसाबले सरासरी जानुभयो र अनि अरू केही पर पुगेपछि सरयू नदीको किनारमा पुग्नुभयो र अनि उता ऋषिश्वर वरुण ऋषिश्वर अहिले केही पर स्नान ध्यान तर्पण गरिरहेका यता हरिचन्द्र महाराजले नारायण मेरा बाबु देखे झलक्कै। यसो हेरे ल्याउँदाखेरि देखे झलक्कै। नारायण जब यस्ता हिसाबले झलक्क देख्नुभयो र अनि सरासरी आफ्नो पनि स्नान ध्यान तर्पण सकेर उता ऋषिश्वर कहाँ जानुभयो र हरिचन्द्र महाराज साह्रै मलिन मुद्रामा आएको देखेर भन्न लागे। उता ऋषिश्वरले के भन्नुहुन्छ भनेदेखि ए महाराज नारायण भन भन कति कामले पाओ कष्ट गर्नुभयो कति कामले पाओ कष्ट गर्नुभयो नारायण भनेर भन्दाखेरिमा यता महाराज ऋषिश्वरको मुखमा हेरेर के भन्नुहुन्छ भनेदेखि ए ऋषिश्वर हेर्नुहोस्, मेरा सयौँ रानी हुँदा पनि ती रानीहरूसँग वैवाहिक सम्बन्धमा गाँसिएको वर्षौँ वर्ष बितिसक्यो, अहिलेसम्म सन्तान हुने उपाय केही भएन भनेर केही उपाय छ भने बताइदिनुहोस् भनेर यहाँसम्म आइरहेको भनेर भन्दाखेरिमा उता ऋषिश्वरले के भन्नुहुन्छ भनेदेखि नारायण मेरा बाबु यो कुरा नगर,
ए तिमीले पनि यो कुरा नगर।
मेरो बिनती लाग्छ भने यो कुरा नगर। नारायण भनेर भन्दाखेरिमा महाराजले साह्रै ढिपी गरेर उता ऋषिश्वरको मुखमा हेरेर के भन्नुहुन्छ भनेदेखि सन्तान छैन मलाई हे वरुणजे छोरो दिनुहोस् भने। राजाका बिनती सुनि वरुणजे बोल्दा भए फेर छोरो त तिमीलाई छैन नृपते साँचो बताए तर छोराको मुखसम्म हेर्नु छ भने एउटा प्रतिज्ञा गर। नारायण मेरा बाबु कस्तो प्रतिज्ञा
ए भन भन कस्तो प्रतिज्ञा।
भन न भन नडटेकन कस्तो प्रतिज्ञा भन न भन नडटेकन कस्तो नारायण भनेर।
भन्दाखेरिमा यता ऋषिश्वर फेरि महाराजको मुखमा हेरेर के भन्नुहुन्छ भने देखे, जो भन्छु म कुरो कडा चन्द्रपते साँचो विचारे गुणी गर्छौ मन्जुरता हुनेछ तिमीलाई पुत्र एउटा गुणी।
के भन्नुभयो प्रभु?
केही बालक यज्ञको बलि गरे दिन्छौ भने मात्र त होला सत्य कबोल यो गर तिमी हुँदैन है नत्र त। नारायण मेरा बाबु नत्र हुँदैन,
हेरा हेरा नत्र हुँदैन।
कबोल गर्छौ भने हुन्छ नत्र हुँदैन। कबोल गर्छौ भने हुन्छ नत्र हुँदैन। नारायण भनेर भन्दाखेरिमा ऋषिश्वरको यस्तो कुरो सुनेर महाराज पनि अब भोलि जे हुने कुरा हुनेछ, अहिले छोराको मुख मात्र हेर्न पाए पितृ ऋण पनि तिरिन्छ भनेदेखि लौ हुन्छ भइगयो भनेर बाचा गरेर त्यहाँबाट ऋषिश्वरसँग बिदा भएर नारायण मेरा बाबु आए फर्केर। लर लर आफ्नै घर आए फर्केर। लर लर आफ्नै घर आए फर्केर। नारायण जब यस्ता हिसाबले सरासरी आफ्नो दरबारमा आएर सारा सम्पूर्ण सयौं रानीहरूलाई साथमा राखेर उखो हेर महारानीहरू हो, मैले आज ऋषिश्वरसँग यस्तो यस्तो प्रतिज्ञा गरेर आइरहेछु भनेर सारा सम्पूर्ण रानीहरूसँग नारायण मेरा बाबु लागे बताउन।
हेरा हेरा लागे बताउन।
भए भरको कुरो सबै लागे बताउन। भए भरको कुरो सबै लागे बताउन। नारायण जब यस्ता हिसाबले ती महाराज आफ्ना सयौं रानीहरूसँग आजभन्दा भोलि भोलिभन्दा पर्से यस्ता हिसाबले कठैबर के लाग्छ र नारायण मेरा बाबु रहँदा बस्दामा 2-4 महिना बेच्न गयो रहँदा बस्दामा, 2-4 महिना बेच्न गयो। नारायण जब यस्ता हिसाबले रहँदा बस्दाखेरिमा 2-4 महिना बित्न गयो, आजभन्दा भोलि भोलिभन्दा पर्सि गरेर अनि महाराजका सबभन्दा जेठी रानी शैव्या भन्नेको गर्भमा गर्भ उदरमा गर्भ रहन गएछ र जब दशमास पूर्ण भएपछि महाराजको दरबारमा नारायण मेरा बाबु छोरै जन्मेछ।
हेला हेला छोरै जन्मेछ।
राजपाठ गर्ने सबको मन हर्ने छोरै जन्मेछ। राजपाठ गर्ने सबको मन हर्ने छोरै जन्मेछ। नारायण जब यस्ता हिसाबले महाराजको दरबारमा अब पुत्र लाभ हुन गयो अनि पुत्र लाभ हुन गयो भन्ने उता वरुण ऋषिले थाहा पाउनुभयो र ओखो महाराजले हिजो एउटा प्रतिज्ञा गर्नुभएको थियो, यज्ञ गर्छु भन्नुभएको थियो, त्यसै पुत्रको बलि दिन्छु भन्नुभएको थियो। अब के गर्ने हो, कसो गर्ने हो, गर्ने सुर छ कि छैन भनेर कठै बर के लाग्छ र नारायण मेरा बाबु आए सोध्नलाई।
त्यसै बेला आए सोध्न।
महाराजको दरबारमा आए सोध्नलाई, महाराजको दरबारमा आए सोध्न। नारायण जब यस्ता हिसाबले सरासरी आएर ए महाराज हेर्नुहोस्, हिजो हजुरले एउटा प्रतिज्ञा गर्नुभएको थियो, अब हजुरलाई पुत्र लाभ पनि भयो, अब यज्ञ गर्नु पर्यो, यसै बालकको बलि दिनु पर्यो भनेर सोद्धाखेरिमा अनि भन्न लागे महाराज बालकको माया लागेर के भन्नुहुन्छ भनेदेखि ए ऋषिश्वर हेर्नुहोस्, यो भर्खर बालक जन्मिरहेछ, यो अहिले अशुद्ध छ, शुद्धिकर्म पनि गरिएको छैन, न्वारन गरिएको छैन, पछि गरौँला भनेर कठै बर के लाग्छ र नारायण मेरा बाबु लागे भन्नलाई।
त्यतिखेर लागे भन्न।
हरे चन्द्र महाराजले लागे भन्नलाई, हरे चन्द्र महाराजले नारायण भनेर भन्दाखेरिमा उता ऋषिश्वर पनि लौ भएको त जान्छु भनेर बिदा भएर जानुभयो। फेरि न्वारन पनि सबै सकियो। अनि उहाँपछि फेरि गुरुदेव आउनुभयो। ए महाराज खोइ त यज्ञ गर्छु भनेको भनेर सोद्धाखेरिमा यी बालकको दाँत उम्रिएको छैन, दाँत नउम्रिकन बलि दिएको पशु समान हुनेछ भनेदेखि अब दाँत उम्रियोस् भनेर भन्नुभयो। फेरि पनि दाँत उम्रिसकेपछि ऋषिजी आउनुभयो। ओहो हेर्नुहोस् ऋषिश्वर, यसको चुडाकर्म भएको छैन, जब चुडाकर्म भएपछि अनि बलिदान गरौँला भनेर कठै बर के लाग्छ र भन्दाखेरिमा अनि ऋषिश्वर पनि साह्रै रिसाउनु भयो र महाराजलाई अब तिमीलाई बालकको माया बढ्न गयो, हिजो प्रतिज्ञा गरेथ्यौ, आज त्यो कर्म गरेनौ भनेर कठै बर के लाग्छ र साह्रै रिसाएर नारायण मेरा बाबु दिए सराप।
त्यति बेला दिए सराप।
हरे चन्द्र दिए सराप। नारायण कठैबर के लाग्छ र उता ऋषिश्वरले महाराज हरिचन्द्रलाई श्राप दिनुभयो र अनि उहाँपछि हरिचन्द्र महाराज साह्रै रोगले डल्लिनु भयो। अब एउटा केही उपाय गर्नु पर्यो भनेर भन्दाखेरिमा अनि सारा सम्पूर्ण रोगबाट मुक्त हुने उपाय यज्ञ नै हो। अब छोरो छैन, यज्ञ गर्ने पनि कसरी भनेर भन्दाखेरिमा अब हेर्नुहोस् छोरा धेरै किसिमका हुन्छन्, आफ्नै कोखबाट जन्मिएको पनि छोरो, उता प्रशस्त धनद्रव्य दिएर किनेर ल्याएको पनि छोरो, यता धर्मको रूपमा पालिएको पनि छोरो भनेदेखि अब कसैलाई धनद्रव्य दिएर कसैले छोरो बेच्छ भने किनी ल्याउनु पर्यो भनेर भन्दाखेरिमा अनि राजाका सिपाहीहरू सारा सम्पूर्ण बोलाएर जाऊ जाऊ कहीँ गएर लिएर आऊ भनेर भन्दाखेरिमा ती सिपाहीहरू पनि कठैबर के लाग्छ र नारायण मेरा बाबु गए गाउँ गाउँमा,
हेर हेर गए गाउँ गाउँमा,
छोरो किन्न भनेकन गए गाउँ गाउँमा, हिसाबले राजाका सिपाहीहरू गाउँ गाउँ घुमेर अब कोही कसैले छोरो बेच्छ के भनेर यता डाँडा गाउँतिर गएर सोध्न लागे, ए दाजुभाइ हो, कोही छोरो बेच्नेवाला छ त यहाँ? छैन। भनेपछि फेरि उता गैरी गाउँपट्टि गए। उता गएर सोद्धाखेरिमा ए दिदीबहिनीहरू हो, कोही छोरो बेच्नेवाला छ त भने छैन भनेर भन्दाखेरिमा अब कस्तो ठाउँमा पुगे भनेदेखि दुखी ब्राह्मण कोही एक घरमा थिए, दरिद्र अति थिए, बालक तीन पुत्र तिनका आफू दुई दम्पति। सल्लाह गरी ज्येष्ठ बाबुतिर भो कान्छो उआमातिर बेचिने कन माहिलो हुन गयो, बेचिदिए आखेर। नारायण मेरा बाबु बेचिदिएछन्। दया माया नगरेर बेचिदिएछन्, दया माया नगरेर। नारायण जब यस्ता हिसाबले प्रशस्त धन द्रव्य दिएर बेचिदिए, लिएर बेचिदिए, अनि ती राजाका सिपाहीहरूले पनि त्यसै बालकलाई दाम्लो लगाएर सरासरी महाराजको यज्ञमा ल्याएर कठैबर के लाग्छ र नारायण मेरा बाबु बाँधे मौलैमा। कठैबर के लाग्छ र बाँधे मौलैमा। नारायण जब यस्ता हिसाबले ती बालकलाई मौलामा बाँध्ने काम भयो अनि महाराजको यज्ञ पनि सुरु भयो। यज्ञ सुरु हुँदै जाँदाखेरिमा यज्ञ गर्दै गर्दै जाँदाखेरिमा अब यज्ञको अन्त्य पनि भयो। अब बलि दिनुपर्ने, के गर्ने कसो गर्ने भनेर भन्दाखेरिमा कोही बोल्न सकेन। अनि त्यसै यज्ञ हेर्न भनेर आएको जसले छोरो बेचेको थियो उही आएर हेरिरहेको थियो। ए महाराज, अब हजुरले प्रशस्त धन द्रव्य दिनुहुन्छ भने म आफै तयार हुन्छु भनेर हातमा खड्ग लिएर कठैबर के लाग्छ र नारायण मेरा बाबु मार्नै तयारी।
त्यसै बेला मार्नै तयार।
दया माया नगरेर मार्नै तयार भो। नारायण अब यस्तो दुर्दशा देखेर अनि हरिचन्द्र महाराजमा अब त्यहाँ कस्तो खलबल पर्न गयो, कोही तयार भएन। अब मार्नै पर्यो भनेर त्यसरी पापी बाउले तयार भयो। अनि उहाँपछि सारा सम्पूर्ण कोही कसैको आँखा उभानु रहेन। अनि ती बालकलाई अब बचाउनु पर्यो भनेर विश्वामित्र ऋषिले पनि एउटा मन्त्र दिनुभयो। अनि मन्त्र जप्न थालेपछि वरुण ऋषि पनि आउनुभयो। अनि वरुण ऋषिले हरिचन्द्र महाराजले जो प्रतिज्ञा गर्नुभएको थियो आज सारा सम्पूर्ण पुरा भयो। अब यज्ञ पनि पुरा भयो। अब बलि दिनु पर्दैन, हजुरले प्रतिज्ञा गर्नुभएको थियो, यो सबै साँचो भयो, हजुरले गर्नुभयो यतिसम्म भनेर भन्दाखेरिमा अब त्यो दुधे बालक के भन्छ भनेदेखि अब म कसको बाबु कसको छोरो, म कसकोसँग कसरी नाता जोडिने, बाउले बेचिसक्यो, उहाँले किनेर ल्याउनु भयो मार्न भनेर भनिकन सुन्न लाग्यो त्यहाँ यज्ञमा भएका विद्वानहरूलाई। नारायण भन भन कसको हुने हो,
भन भन कसको हुने,
भन न खेरिमा कोही बोल्न सकेनन्। अब कसैले के भन्न लागे भनेदेखि हरिचन्द्र महाराजले प्रशस्त धन द्रव्य दिएर किनेर ल्याउनु भएको हरिचन्द्र महाराजकै छोरो हुन्छ भनेर भनेदेखि कसैले जसले प्रशस्त धन द्रव्य लिएर छोरो बेचेको भए पनि जन्म दिएको त उसैले हो, उसकै हुन्छ भनेर भन्न थाले भनेदेखि अब के भन्नु लागे कोही एउटा गुरुले भनेदेखि बेच्ने बाबु हुँदैन पुत्र किनने राजा हरिचन्द्रजी मार्न खातिरले किने यदि भने हुन्छन् कहाँ बाबु ते। तस्मात् विश्वामित्र पिता भए किनभने ज्यानै बचाइदिए। यसै कारण धर्मशास्त्र विधिले पिता उनै पो भए। नारायण मेरा बाबु यही भो निर्णय। महाराजको दरबारमा यही भो निर्णय। नारायण जब यस्तो निर्णय हुन गयो र अनि ती दुधे उयो बालक सुनसेपलाई यता विश्वामित्र ऋषिले आफ्नै साथमा लागेर कठैबर के लाग्छ र नारायण मेरा बाबु लगे घरैमा। पालन तालन गर्छु भनी लगे घरैमा। पालन तालन गर्छु भने लगे घरैमा। नारायण अब यस्ता हिसाबले घरैमा लगे। अब यहाँसम्म मैले जाने बुझे जति कुरा हरिचन्द्र महाराजलाई परेका दुःखका कुराहरू यहाँ सूक्ष्म सूक्ष्म रूपले वर्णन गरे। अब समयको पनि अभाव भएको कारणले अब सारा सम्पूर्ण भक्तजनहरूलाई अनि त्यसैपछि यसै यज्ञ भूमिमा उपस्थित हुनुभएका सारा सम्पूर्ण महानुभावहरूलाई नारायण मेरा बाबु गर्छु नमस्कार।
हामीले पनि गर्छौँ नमस्कार।
बिदा हुने बेला भयो गर्छु नमस्कार। नारायण ओमकारेश्वर महादेवको एउटा किन छोड्ने?
जय जय मनासिन भाइ, जय भाइ।
जब यस्ता हिसाबले नमस्कार गर्दै सारा सम्पूर्ण भक्तजनहरूमा फेरि पनि अब समय मिलेको खण्डमा अर्को हरिचन्द्र महाराजको अर्को कथा लिएर फेरि पनि यहाँहरूको माझमा भजन भन्न भनेर नारायण मेरा बाबु फेरि पनि आउने छु, फेरि पनि आउने छौँ।
हामी पनि
हजुरको आँगनीमा फेरि पनि आउनेछौँ। आँगनीमा फेरि पनि आउनेछौँ। नारायण जब यस्ता हिसाबले फेरि फेरि पनि हजुरले निमन्त्रण गर्नुभयो भनेदेखि यसै गरी भगवानको नाम लिएर सारा सम्पूर्ण भक्तजनहरूलाई साँची राखेर नारायण महाराज भजन गाउने छौँ।
हामी सबै भजन गाउने।
फेरि फेरि आउँदा।
अब फेरि पनि यसै गरी हजुरले निमन्त्रण गर्ने भयो भने आउनेछौँ बाचा भनेर बाचा गर्दै कुरो गर्दै दसैँ अमल दसैँ चक्र जोडेर सारा सम्पूर्ण भक्तजनहरूलाई नारायण मेरा बाबु कोटी नमस्कार।
हाम्रो पनि कोटी नमस्कार।
दसैँ अमल जोडेकन कोटी नमस्कार। दसैँ अमल जोडेकन कोटी नमस्कार। नारायण यस्ता हिसाबले कोटी नमस्कार गरेर अब जसले यहाँ निम्ता दिनुभयो हामीलाई उहाँहरूसँग नारायण मेरा बाबु बिदा माग्दैछौँ।
हामी सबै बिदा माग्दैछौँ।
फेरे फेरे आउला गरे बिदा माग्दैछौँ। फेरे फेरे नारायण यसरी बिदा माग्दै घरपेटी बाआमासँग बिदा माग्दै हामी अब यहाँबाट बिदा हुन लागिरहेछौँ भनेदेखि अब समय मौका मिल्यो भनेदेखि यसै गरी सारा सम्पूर्ण भक्तजनहरू जम्मा भएर नारायण मेरा बाबु भजन गाउँला। नमरी बाँचे कालले साँचे भजन गाउँला। नमरी बाँचे
कालले साँचे भजन
नारायण। यति भन्दै सारा सम्पूर्ण भक्तजनहरूलाई कोटी नमस्कार गर्दै अनि यज्ञ भूमिका यज्ञका यज्ञकर्ताहरूसँग पनि दसैँ अमल दसैँ चक्र जोडेर नारायण बिदा दिनुहोस्।
हामीलाई पनि बिदा दिनु।
हाम्रो बिनती लाग्छ भने बिदा दिनुहोस्। हाम्रो बिनती लाग्छ भने बिदा दिनुहोस्। नारायण। सकियो होइन त? ओमकारेश्वर महादेवको, आराध्य देव पशुपतिनाथ भगवानको, तारकेश्वर महादेवको, गुजेश्वरी माताको, समस्त भक्तजनहरूको जय जय श्री राधे राधे।